सर्लाहीको विष्णु गाउँपालिका 2 पकडी स्थित 10 गजा क्षेत्रमा भारतीय नागरिकहरूको समूह जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि सीमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी र भारतीय नागरिकहरूबीच झडप भएको छ। नमस्कार, म किशन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। सर्लाहीमा आज बिहान सशस्त्र प्रहरी र भारतीय नागरिकबीच झडप भएको छ। 40 भन्दा बढी भारतीय नागरिकहरूको समूहलाई 10 गजामा प्रवेश गर्न नदिएपछि भारतीय नागरिकहरूको समूहले आक्रमण गर्न खोज्दा झडप भएको हो। ड्युटीमा खटिएको टोलीलाई हुलहुज्जत गरी भारतीय नागरिकले हतियार समेत खोस्न प्रयास गरेपछि स्थितिलाई नियन्त्रणमा लिन सशस्त्र टोलीले एक राउन्ड हवाई फायर समेत गरेको थियो। अहिले भने त्यहाँको अवस्था सामान्य रहेको बताइएको छ। भारतीय नागरिकहरू नेपाल आउन खोजेपछि सशस्त्र प्रहरीले रोकेको प्रदेश 2 का सशस्त्र प्रहरी बलका प्रमुख डीआईजी राजु अर्यालले जानकारी दिनुभयो। भारतीयहरू ठूलो समूहमा आफन्त भेट्ने बहाना बनाएर नेपाल प्रवेश गरेका थिए। सर्लाहीको विष्णु गाउँपालिका 2 पकडी स्थित 10 गजा क्षेत्रबाट करिब 30-40 जनाको समूह नेपाल प्रवेश गर्न खोजेको थियो। सो समूहले हुलहुज्जत गरी हतियार खोस्ने प्रयास समेत गरेपछि एक राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। हवाई फायर गरेपछि भारतीय समूहहरू तितरबितर भएको र स्थिति सामान्य बनेको सशस्त्र प्रहरीले जनाएको छ। सर्लाहीको विष्णु गाउँपालिका 2 पकडी स्थित 10 गजा क्षेत्रमा बीओपी सिमराको टोली खटाइएको छ। 30-40 जनाको समूह बनाएर नेपाल प्रवेश गर्न खोज्ने भारतीय समूहलाई सीमा सुरक्षा बलले तितरबितर पारेको यो समाचार तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।